राधिका दासीले आफूले पाठ गरेको 1 लाख 5 लाख कति पैसा उनले लिन्छन्, उनको पारिश्रमिक लिन्छन्। अनि राधिका दासीलाई टोक्ने कि के भन्छ उसलाई चाहिँ के अरे आयोजकलाई गएर समात्ने हो त त्यो पैसा कहाँ गयो भनेर। त्यो चाहिँ गल्ती बोलेको हो बेदिका केसीले भन्न खोजेको मैले। हाइटरीको आलो काँचो केटाकेटीले कराएको भरमा केटाकेटी आयो के भन्छ गुलेली खेलायो मटाइरहेको सत्यनाश भने जस्तो। म एउटा मासित अवतारी लामा गुरु। अब राधिकाले प्रवचन गरेको त अब एउटा जनता के भन्छ भगवान्को कथा। अब म राधिका दासीको पुरै विरोधी पनि होइन, मैले बेदिका केसीको धामी झाँक्री माताहरूले पनि कति
ए तपाईँ समर्थक को यो धार्मिक क्षेत्र सँगसँगै तपाईँ त सिद्धि गरेको गुरु भनेर भनिसक्नु भयो होइन?
हजुर।
तपाईँले बेदिका केसीलाई सुन्नु भएको छ या सुन्नु भएको छ के छ?
अब बेदिका केसी भनेको अहिले के अरे यसो धर्ममा तन्त्र मन्त्रमा यसो अभ्यास गर्दै गरेको आलो काँचो केटी हो। अब बेदिका केसीले विरोध गरेको भरमा मलाई केही पनि नापिँदैन।
आलो काँचो नभन्नुहोस् न, अहिले सिङ्गो धार्मिक क्षेत्र हल्लिरहेको छ नि,
आलो काँचो अब भाइ हाइटरीको आलो काँचो केटाकेटीले कराएको भरमा केटाकेटी आयो के भन्छ गुलेली खेलायो मटाइरहेको सत्यनाश भने जस्तो उसले कराएको भरमा अलिकति फटाइ गर्ने, धर्मको नाममा चाहिँ के भन्छ ढोङ गर्ने, धर्मको नाममा ढाँटेर खाने मान्छेलाई मुटु हल्लिएको, हामीलाई एक रौँ पनि हल्लिएको छैन।
तपाईँलाई पनि मुटु हल्लेको छैन।
ए मलाई एउटा रौँ पनि हल्लिँदैन। बेदिका केसी
तपाईँको पनि त त्यहाँ डरले हेर्नुहोस् त, त्यहाँ माइक चाहिँ बुङ बुङ हानिरहेको छ।
अब माइक मेरो बोलीको आवाजको चर्कोले हानेको होला, म चाहिँ हालिएको छुइनँ। अब यहाँ मेरो अहिले उभिँदा उभिँदा अन्तर्वार्ता दिँदा खुट्टा के भन्छ गलेर हल्लिएको हो।
तर धार्मिक क्षेत्रमा ढुङ्गीहरू बढी आएर क्या, तपाईँ पनि सिद्धि गरे भनेर भन्नुहुन्छ, प्रमाण हुँदैन भनेर भन्ने कुरा आयो,
अनि मैले प्रमाण दिइरहेको छु त कुनै पनि मान्छे बिरामी भयो, उदाहरण दिएँ तपाईँले, कुनै पनि मान्छे बिरामी भयो डक्टरकोमा जानु, डक्टरले सिटी स्क्यान एमआरआई गरोस् रोग पत्ता लाएन।
के हो, के हुन्छ त्यसमा प्रमाण?
अनि प्रकाश झाँक्रीकोमा जानु, प्रकाश झाँक्रीले बोका कुखुरा काटेर बिरामी ठिक पारेन। अनि त्यस पछाडि यी जिब्रो निकालेर ह्याँ गर्ने भूत प्रेत मसान चढ्ने पिचास चढ्ने छौडा पिचास माताहरूले पनि ठिक पार्न सकेन। अनि बेदिका केसीलाई पनि उपचार गर्न पठाइदिउँ, बेदिका केसीलाई पनि असर दिने, उसले पनि ठिक पारेन।
बेदिका त आफूले उपचार गर्छु भनेकै होइन नि, विकृतिका बारेमा उनले आवाज उठाएकी हुन्।
अब बेदिका केसीले त्यही होइन उसले विरोध गरेको आधारमा उसलाई चान्स दिउँ न त, उसलाई अवसर दिने मान्छे म सबैलाई। अनि त्यसपछि राधिका दासीलाई पनि दिउँ, उसले पनि प्रवचन सुनाएर बिरामी निको भएन भने म कहाँ बिरामी उपचार गर्न आओस्, म एउटा मासित अवतारी लामा गुरु, मेरो अहिलेको जन्म मात्रै पापी अपराधी हिन्दू समाजको बाहुन जात जस्तो अलक्षणी राक्षस वंशमा पहिलो अवतारी लामा गुरु मासिद्ध गुरु, बिरामी ठिक भएन भने पैसा फर्काइदिने। पाँचजना छजना लामा मेरो अन्डरमा पढ्छन्, बिहान 9 बजेबाट 3-4 बजीसम्म दिनभरि पढ्ने मेरा लामालाई दिनको 5000 रुपियाँ प्रति व्यक्ति हाजिरा दिउँ। पाँचजना लामालाई 5 5 25,000 हाजिरा, म मुखिया लामा म 10,000 लिन्छु एक दिनको हाजिरा, 35,000 हाजिरामै गयो।
एउटा बिरामी बराबर 10,000 लिएर आउँदा हुन्छ होइन तपाईँसँग चाहिँ?
एक दिन पाठ गरेको पूजा गरेको 10,000 लिन्छु म। अनि कसैले नसकेको बिरामी उपचार गर्ने भने म महँगो लिनु परेन, म ठुलो गुरु भएपछि।
कहाँ उ त प्रकाश भुजेलले 3,000मा ठिक पार्छन्, फेरि
त प्रकाश भुजेललाई पनि मैले अघि चान्स दिइसकेँ त, प्रकाश भुजेलले पनि सकेन मानौ न।
त्यहाँ ठिक नभएको बिरामी तपाईँकोमा आएका छन्।
अब प्रकाश भुजेललाई पहिला 3,000मै गरोस् न निको, मलाई 3 लाख किन खर्च गर्नु पर्यो? प्रकाश भुजेलले 3,000मा ठिक गरेन, 3 लाखमा पनि ठिक परेन। बेदिका केसीले पनि राजनीतिक भाषण गरेर ठिक पार्न सकिन।
वेदिकाले त ठिक पार्दिनन्, बिरामीलाई चलाउँदै चलाउँदिनन्।
मानौ न यो सविता माता भन्ने यो राजनीतिक माता, रवि जेल पर्दाखेरि के भन्छ रवि चोर हो भन्ने, रवि बाहिर निक्लिँदा मेरो ज्वाइँ हो भनेर सविता माताको प्यार प्यारे राजनीतिले पनि ठिक पारेन, कसैले सकेन भने म कहाँ पूजा गर्न आउनु, म 5जना लामा मेरो अनुयायीमा मेरो अन्डरमा पढ्छन्,
तपाईँको पूजामा चाहिँ के हुन्छ? भाले ल्याउनुपर्छ,
केही पनि पर्दैन। मेरो पूजामा एउटा देवी एउटा देवतालाई 20,000 रुपियाँको फलफुल मिठाई चढाउँछु म एउटा देवीलाई एकपटकमा।
पैसा ल्याउनुपर्छ होइन त तपाईँलाई चाहिँ? एउटा देवीलाई
यहाँदेखि उहाँसम्म एउटा सानसानो पसल जत्रो
यो कस्तो के भन्दै हुनुहुन्छ तपाईँ? एउटा देवीलाई 20,000 रुपियाँ पैसा,
एउटा देवी या एउटा देउतालाई सम्मानको लागि, देउतालाई पूजा नचढाए देउता खान नपाएर मर्ने त होइन।
सँगै सुन पनि चाहिएला होइन त? सुन चाँदी।
अब सुन चाँदीहरू दान गर्नु पर्यो अवतारी लामा जस्तो गुरुलाई नि।
ए अवतरी लामालाई सुन चाँदी चाहिँ चाहिन्छ।
अवतारी लामालाई सुन दान गरेको भनेको चाहिँ पूर्वजुनीको पाप काटेको। उसले पूर्वजुनीमा कति तपाईँले अघिल्ला अघिल्ला जुनीमा कतिवटा के भन्छ मान्छे मारेको छ, कतिवटा गाईबस्तु मारेको छ, कतिवटा प्राणी हत्या गरेको छ, कतिवटा मान्छेको घर फोरेको छ पूर्वजुनीमा है, अहिले होइन। अघिल्लो अघिल्लो जुनीको पाप काट्न सुन चाँदीहरू दान गर्नु पर्यो।
यत्रो पाप कटाउने क्षमता भएको मान्छे किन प्रवचनमा जानु भएन तपाईँ?
अब प्रवचनमा गएर मलाई राजनीति गर्नु छैन, मलाई नेता बन्नु छैन नि त, धार्मिक नेता बन्नु मेरो नैतिकताले दिने म त।
अहिले राधिकाले प्रवचन गरेको त त्यो राजनीति हो।
अब राधिकाले प्रवचन गरेको त अब एउटा जनता के भन्छ भगवान्को कथा सुनाएर उसले एउटा के भन्छ जनतालाई खुसी पारेर उसले आफ्नो पेट पकाएको हो। अब हामी त्यस्तो खालको जान्ने है, भगवान् यतिजना तरुणसँग नाच्नुभयो, श्रीकृष्ण भगवान् यतिजनासँग गाउनुभयो भने नौटङ्की कथा सुनाएर बिरामी निको भएन।
के भने राधिकाले नौटङ्की गरेको
अब हाम्रो नजरमा चाहिँ त्यो कथा सुनाएको भनेको सबै हाम्रो बुद्ध धर्मको कपिराइट गरेर त्यो बनावटी के भन्छ भगवान् बनावटी हो मेरो लागि चाहिँ है।
के भन्दै हुनुहुन्छ? भागवत कथा बुद्ध धर्मको कपी गरेको।
बुद्ध धर्मको त्रिपिटक ग्रन्थको कपिराइट गरेर यो बाहुनहरूले धर्म बनाएको, सनातन भनेको बुद्धको चोरी गरेको हो।
अनि योभन्दा अगाडि तपाईँहरू किन बोल्नु भएन यही सन्दर्भमा? वेदिकाले जब आवाज उठाइन् तब मात्रै तपाईँहरू त्यहाँ पूजापाठ गर्नुहुन्छ, किन बोल्नु भएन के?
हामी लामा गुरुहरू त्यस्तो हे बाबा, हामी लामा गुरुहरू विरोध गर्दै हिँड्दैनौँ नि त। हामी लामा गुरुहरू अर्काको विरोध गर्दै हिँड्दा हामीलाई अब अहिले यहाँ अब म राधिका दासीको पुरै विरोधी पनि होइन, मैले बेदिका केसीको समर्थक पनि होइन, विरोधी पनि होइन।
अहिले चाहिँ तपाईँले समर्थन गरेको होइन त राधिकाको? ए तपाईँ समर्थक।
म सहीलाई सही गलतलाई गलत भन्ने। बिरामी ठिक कसैले गरेनन् भने बेदिका केसी राधी मैले भने त उदाहरण दिएँ क्या एउटा।
राधिकाले त बिरामी नै हेर्दैनन्।
मानौ कुनै मान्छे बिरामी भयो, डक्टरले सिटी स्क्यान एमआरआई गरेर केही रोग पत्ता लाएन, हामी पोइन्टमा आउँ। अब राधिका दासी, बेदिका केसी, प्रकाश झाँक्री, सविता माता एबिसिडी कसैले सकेनन् भने म कहाँ आउनु? 5 जना 6 जना लामा पढाउँ, दिनभरि पढ्ने हाजिरा 5-6 हजार रुपियाँ लिन्छ प्रति व्यक्ति एउटा लामाले।
एउटा लामाले,
एउटा लामाले किन त्यतिकै पढ्ने, किन अर्का पाठ गर्ने? 5 5 25,000 लामाले लगो, म 10,000 हाजिरा लिन्छु, 35,000 हाजिरामा गयो, अनि 20,000को फलफुल चढाउँछु, दिनको 50,000 खर्च भयो फलफुल मिठाई, 4 दिन 5 दिन गर्दा 2-3 लाख खर्च भयो। अब एकजना लामाबाट 5-6 हजार दक्षिणाको दरले 5-6 जना लामा पढाएर 30-35 हजार हाजिरा भयो।
एकजना लामा बराबर होइन त?
अनि 10, 20-25 हजारको फलफुल मिठाई चढाएँ, एक दिनको पूजामा 40-50 हजार खर्च भयो, 7 दिन 9 दिन पूजा गर्दा 4-5 लाख खर्च भयो। अब बिरामी 3-4 महिना 1 वर्षभित्रमा पनि ठिक भएन भने म अर्कोतिरबाट कमाइ गरेर त्यो मान्छेको पैसा फर्काइदिने शर्तमा लिखितम गरेर मिडिया राखेर म पूजा गर्छु। अनि म जस्तो महासिद्ध गुरु पाउँदा
ए भनेपछि पहिला बिरामी लिएर आऊ, पैसा पनि लिएर आऊ होइन, एक वर्षसम्म ट्राई गरौँ,
लिएर आऊ, पूजा पनि गर, ट्रायल गरौँ, बिरामी ठिक भएन पैसा फर्काइदिने। त्यो मर्नेको आत्माहरू चराको जुनीमा जान्छ कि भेडाको जुनीमा जान्छ, त्यो मरेको आत्मालाई मुक्ति गराउन सक्ने
त्यो ठिक भएन भने रिटर्न गर, त्यो पैसा पनि अर्को भेडाकै जुनीमा जान्छ होला होइन?
पैसा त पूजा गरेको पारिश्रमिक लिन्छ लामाले, फलफुल मिठाई 20-25 हजारको एउटा दिन त्यो मर्नेको आत्मालाई
होइन, आत्मा अर्को जुनीमा प्रवेश गर्ने भइसकेपछि त्यो पैसा पनि त उतै जान्छ होला नि त।
त्यो त अब आफ्नो पारिश्रमिक हो, त्यो त ज्ञान ध्यान साधनाले, मेहनतले, जपले, पाठले, पूजाले आफ्नो पारिश्रमिक खायो।
जस्तो तपाईँले भनेको जस्तो त्यो आत्मा चाहिँ तपाईँहरूको आत्मा आएर खाने हो त्यो पैसा,
त्यो आत्मा चाहिँ मैले अब जुनी प्राप्त होस् भनेर क्रोधी देवी भैरव देवताको माध्यमबाट देवलोकमा पठाएर, देवलोकबाट यमलोकमा पठाएर, यमलोकबाट फेरि मनुष्य जुनीमा आउने कि गाई जुनीमा जाने कि भेडा जुनीमा जाने, जुनी प्राप्त गराइदिने सिद्धि प्राप्त अवतारी लामा हुँ म।
ए अर्को प्राणीमा जाने।
मेरो अहिलेको जन्म मात्रै पापी अपराधी हिन्दूवाद समाजको बाहुन जात जस्तो अलक्षिणी राक्षस वंशमा पहिलो अवतारी लामा गुरु हुँ। नेपालमा अवतारी लामा म जस्तो महासिद्ध अवतारी लामा।
किन तपाईँले ब्राह्मणलाई चाहिँ नकारात्मक टिप्पणी गर्नुहुन्छ?
ब्राह्मण भनेको एकदम एकदम थर्ड क्लास जात हो ब्राह्मण भनेको। अब
कसरी, के छ प्रमाण तपाईँसँग?
यी बाहुनहरूले चाहिँ यो दलितले छोको खायो भने चाहिँ देउता रिसाउँछ, दलित मन्दिरभित्र पस्यो भने देउता रिसाउँछ, यिनले चाहिँ के आधार भनेका त? अनि दलितले पुराण सुन्यो भने चाहिँ सिसा तताएर कानमा हालिदिनु, दलितको आँखो फुटाइदिनु, त्यस्तो पनि धर्म हुन्छ, पापी धर्म।
तपाईँ त सिद्धि प्राप्त गुरु, त्यो कुन जुनीको पाप कर्म आएर चाहिँ त्यो भाव बोलेको कि के हो त यो?
होइन भाव बोलेको नि यी बाहुनले चाहिँ के भनेको? तपाईँ यसको जवाफ दिनु न त बाहुनले मलाई। यिनको मनुस्मृतिले के भनेको छ? हिरालाल, डाक्टर हिरालाल भुजेलले उनले भनिरहेको छ नि त। अब मनुस्मृतिले के भन्छ? दलितले पुराण सुन्यो भने दलितको आँखो फुटाइदिनु, दलितले के भन्छ पुराण सुन्यो भने कानमा सिसा तताएर हालिदिनु, दलित मन्दिरभित्र पस्यो भने देउता रिसाउँछ, त्यस्तो पनि पापी धर्म हुन्छ।
भनेपछि ब्राह्मणहरूलाई पापी भन्नुभएको होइन तपाईँले?
अनि के त्यस अर्थमा बाहुनहरू पापी छन् भनेर त्यस्तो पनि हुन्छ कहीँ?
अब यिनीहरूलाई मोक्ष कसरी प्राप्त गराउने त तपाईँको सिद्धिबाट चाहिँ?
हो त्यही
यिनीहरू तपाईँले भनेको अनुसार ब्राह्मण अहिले पापी होइन त?
ब्राह्मण त सबै पापी हुन् बजीहरू, के को होइन त?
तपाईँलाई गालीको पहिरो आउँछ।
अनि त्यो
यिनीहरूलाई मोक्ष कसरी प्राप्त गराउने? अब तपाईँ त सिद्धि गुरु।
एउटा कुरो मानौ तपाईँ एउटा दलितको छोरो, तपाईँ शूद्र जाति, मान्छे जन्म जायते शूद्र कर्मणे ब्राह्मण भनेको छ, कर्मले बाहुन हुन्छ भनेको छ, यो पृथ्वी पनि शूद्र भनेको छ।
भने उनीहरूले नि त कर्मले ब्राह्मण कर्म गरेका हुन् त।
हो ब्राह्मण कर्मले भयो, अनि कर्मले ब्राह्मण भएपछि अनि तलको शूद्रलाई पृथ्वीमा चाहिँ के दिशा पिसाब गरेर के भन्छ आफू सुत्ने ओछ्यानमै हग्नु त कि के भनेको त यो बाहुनले? यो कुरो त्यो नि त बाहुनले जन्म जायते शूद्र कर्मणे ब्राह्मण भनेको छ, कर्म गरेर ब्राह्मण भएको छ। अनि कर्म गरेर ब्राह्मण भइसकेपछि अनि शूद्र दलितहरूले पुराण सुन्यो भने आँखो फुटाइदिनु, अनि कानमा सिसा तताएर हालिदिनु, मन्दिरभित्र पस्यो भने देउता रिसाउँछ।
होइन, यो त केही समय अगाडिको कुराकानी।
त्यो त भूत प्रेत मसानहरूले चाहिँ रिसाउँछ होला। त्यहाँ चाहिँ बोका कुखुरा काट्ने, देउताको नाममा पशु प्राणी हत्या गर्ने, देउताको नाममा मन्दिरमा गएर व्यभिचार गर्ने, अनि देवी देवताको नाम लिएर चोरी गर्ने, देवी देवताको नामले भगवान् शिवजीले गाँजा चरेस खाएको थियो हामी पनि चरेस खाउँ भन्ने, अनि त्यस्ता पापीहरूलाई चाहिँ भूत मसानले त्यहाँ बास गरेको हुन्छ। त्यहाँ चाहिँ त्यो भूत मसान चाहिँ रिसाउने हो, भूत र देउता त्यस्तो देउता रिसाउँछ। अनि यी बाहुनले चाहिँ के भने त? अनि बाहुन चाहिँ पापी भन्नु पर्ने। अनि त्यस्तो पापी परम्परामा म जस्तो महासिद्ध अवतारी लामा गुरु पूर्वजुनीमा धेरै धर्म कर्म गरेको कारणले त्यो पुण्यले म अवतारी लामा भएर अवतार आएँ, मैले पूर्वजुनीको कुरा थाहा पाएँ, त्यस कारणले म आफूले आफूलाई प्राउड गर्छु भनेको।
भनेपछि अब तिनीहरूको पनि आत्मा चाहिँ अर्को प्राणीमा लानुहुन्छ।
अनि तपाईँको ओपोजिटिभ रगत, तपाईँ दलितको छोरा मानौ उदाहरण है, अब तपाईँ के हो मलाई थाहा भएन, तपाईँ दलितको छोराको ओपोजिटिभ रगत, म बाहुनको छोराको ओपोजिटिभ रगत, यो ओपोजिटिभ एउटा ब्लड ब्याङ्कमा लगेर राखेको छ। अनि कुनै बाहुनको छोरो मर्न लागेको रगत चाहियो ओपोजिटिभ, अनि त्यो ओपोजिटिभ चाहिँ त्यहाँ के दलितको ओपोजिटिभ त्यहाँ थिएन, अनि त्यो रगत चाहिँ त्यो साला अपराधी बाहुनलाई प्राण बचाउन शुद्ध हुने, अनि त्यो दलितले पकाएको भात पानी खान चाहिँ अशुद्ध हुने, त्यो कस्तो खालको चुतिया देउता हो? त्यस्तो देउतालाई चाहिँ के भन्छ दिशा पिसाब गरिदिनु भन्ने लाग्छ क्या मलाई।
त्यस्तो अपशब्द नबोल्नुहोस् न, यो धार्मिक क्षेत्रमा होइन, धार्मिक क्षेत्रसँग सम्बन्धित कुराकानी गरिराख्नु भएको छ।
होइन भन्नको चाहिँ त्यस्तो होइन अनि त्यो दलितको छोराको रगत चाहिँ ब्लड ब्याङ्कबाट झिकेर त्यो बाहुनको छोरो बाँच्ने, अनि त्यो के भन्छ दलितले पकाएको भात तरकारी चाहिँ त्यो बाहुनको छोराको देउता रिसाउने, त्यस्ता खालका देउतालाई चाहिँ त्यो रिसाउने खालको देउतालाई चाहिँ मूर्ति बनाएर हगिदिनु मुतिदिनु भन्छ क्या हाम्रो वज्रयानी परम्पराबाट। त्यसमा चाहिँ मलाई झोक चलेको हो क्या।
अहिले पछिल्लो समयमा यो माता धामी झाँक्रीलाई पनि वेदिकाले चाहिँ नकारात्मक दृष्टिकोणबाट हेरेकी छन् नि, तपाईँले कसरी लिनु भएको छ?
अब धामी झाँक्री माताहरूले पनि कति कुराहरूमा अब मैले जस्तो ओपन च्यालेन्ज गरेर बिरामी ठिक भएन भने तिम्रो पैसा फर्काइदिन्छु, डक्टरकोमा जाने बिरामी डक्टरकोमा जाऊ, अब म क्यान्सर ठिक पार्छु, अब म चाहिँ के भन्छ प्यारालाइज ठिक पार्छु भन्ने यस्ता ढुङ्गी बाबाहरूले पनि हामी सही तरिकाले काम गर्ने मान्छेलाई हो। प्यारालाइज भनेको क्यान्सर भनेको कुनै भूतप्रेत मसानहरूको कारणले, कुनै नेगेटिभ ऊर्जाको कारणले शरीरमा औषधि लागेन भने केही नेगेटिभ ऊर्जाहरू शुद्धिकरण गरौँला मेरो शक्तिले, तपाईँहरू डक्टरकोमा जाने बिरामी डक्टरकोमा जानु, कति काम म गर्छु भन्ने ती कुराहरू ठिक छन्। अब हामी सही तरिकाले काम गर्ने मान्छेलाई पनि के भन्छ यी डुप्लिकेट झाँक्रीहरूले कतिले गलत काम गरे होलान्, कसैले पैसा खाइदियो होलान्, काम सही गरेनन् होला।
अधिकांश अहिलेको झाँक्रीहरू डुब्ली हुन्।
अब 90% चाहिँ अहिले सबै म भूत चढ्ने, पिचास चढ्ने, मरेको आत्मा चढ्ने जति सबै माता र पिता छन्। अब तिनले जोखाना चाहिँ ठ्याकठ्याक मिलाउँछन्, भूत प्रेतले पनि चढेको काम्नेले पनि के भन्छ राजा आउँछ राजा आउँछ भने जस्तै हो। अब राजा आउँछ, अब भूत प्रेतले पनि देख्छ, जोखाना त फाट्टै देख्छ, तपाईँ बिरामी भएको पनि देख्छ, तपाईँलाई दुर्घटना हुने पनि देख्छ, तर समाधान गर्न सक्दैन।
त राजा आउने चाहिँ भूत प्रेतले पनि देख्छ, कारण के छ त्यसमा?
पितृ आत्माहरू चढेकोले पनि बोल्छ, जोखाना चाहिँ मिल्छ। तर अब भूतप्रेत चढेका जति सबै माता र पिता सबै झाँक्री हामी सही तरिकाले गुप्त तरिकाले हिमालमा, नदीमा, जङ्गलमा कसैले नदेख्ने गरी गुप्त साधना गरेर देवी देवताको शक्ति लिने, गुरु थापेर तपस्या गर्ने महासिद्ध अवतारी गुरुहरूलाई चिन्जा नै छैन। अब हामी यसरी कसरी सकेन, बिरामी ठिक भएर पैसा फर्काइदिन्छु भनेर हाम्रा गुम्बामा
तपाईँ चाहिँ सिद्ध गर्दाखेरि त जस्तो उपचार क्रममा तपाईँलाई ढ्याङ्ग्रो चाहिन्छ कि चाहिँदैन?
अब ढ्याङ्ग्रो कोही ठाउँमा बजाउनु पर्छ, त्यो चाहिँ अब हामी के भन्छ गुम्बाहरूमा बजाउँछन् लामाहरूले, म निर्देशन दिन्छु लामालाई।
तपाईँले नि बजाउनुहुन्छ? ए तपाईँले निर्देशन दिनुहुन्छ?
अब मेरो बिरामी मेरो कन्ट्याक्टबाट आयो भने मैले लामाहरूलाई निर्देशन दिएर यो घन्टा चम्बर बजाएर पाठ गरेर यो अब कुरोधी पूजाहरू गर्दा ढ्याङ्ग्रो अनिवार्य बजाउनै पर्छ, यो पाठ गर्दै भनेर म निर्देशन दिन्छु, लामाले पाठ गर्छ।
कस्तो कोरली पूजा भन्नुभयो नि तपाईँले, के कुखुराको?
क्रोधी पूजा, क्रोधी देवी देवताहरूलाई ढ्याङ्ग्रो बजाएर प्राणी आत्माहरूलाई आह्वान गरेर ढ्याङ्ग्रो बजाएर मान्छेको यो नली खुट्टाको हड्डीहरू फुकेर प्राणी आत्माहरूलाई आह्वान गरेर
ए क्रोधी चाहिँ मान्छेको हड्डी बजाउनुहुन्छ तपाईँले भनेपछि त तपाईँ र प्रकाश भुजेलमा के फरक भएर?
बजाउँछौँ हामी के भन्छ।
प्रकाश भुजेल पनि मान्छेको हड्डी घुमाएर चाहिँ
अनि के हड्डी, अनि हड्डी बजाउने बित्तिकै के भन्छ सबै नेगेटिभ अर्थ नेगेटिभ तत्त्वलाई मार्न हामीले बजाएको के भन्छ
त्यही मान्छेको हड्डी घुमाउनाले गर्दाखेरि प्रकाश भुजेलको अहिले सर्वत्र विरोध छ।
हो। हामी मान्छेको हड्डी घुमाएर नाटक देखाउँदैनौँ नि त, हामी त त्यो मान्छेको हड्डीको बाजाहरू बजाएर राम्रो नराम्रो तत्त्वहरूलाई आह्वान गरेर प्राणी आत्माहरूलाई आह्वान गरेर पूजा खाऊ, यसको शरीरबाट छोडेर जाऊ भनेर हामी नराम्रो तत्त्व डिलिट गर्नको लागि एउटा औषधिको लागि मेडिटेसनको लागि बजाउने हो नि त हामीले त।
ए त्यो चाहिँ तपाईँहरूको हतियार।
हतियार भयो, त्यो चाहिँ एउटा विधि विधान भयो।
तर वेदिकाले पनि त उठाएको यही हो नि होइन र? पछिल्लो समयमा तपाईँले त वेदिकाको र तपाईँको विचार सही भयो त एउटै भयो नि,
अनि वेदिकाका केही कुराहरू राम्रा छन्, केही कुरा आवेगमा आएर हो।
के चाहिँ नराम्रो छ भनिदिनु त ठ्याक्कै तपाईँले भन्नुपर्दा।
अब राधिका दासीले यतिवटा बुढा छोडो, यसको अघोषित बुढा छ, यो पोइ छ, ऊ छ भन्छन्। अब मान्छेले पोइ राख्ने नपाउने, जोइ राख्ने नपाउने, अब मान्छे राणी नै भएर बस्नुपर्ने हो कि?
होइन, तपाईँले नि त भन्नुहुन्छ नि त्यो मिलाउने ओर्ने त सबै प्रकाशहरूले गर्न सकेनन् भने, सविता माताले गर्न सकेनन् भने, जिब्रो टोक्ने माताले गर्न सकेनन् भने मेरोमा लिएर आउनु भनेर भर्खर भन्नु भएन।
अनि उपचारको कुरामा, बिरामीको कुरामा ग्यारेन्टीको साथ नकारात्मक ऊर्जाहरूलाई, मर्नेको आत्माहरूलाई मुक्ति।
हो त्यहाँ पनि त्यस्तै जान्छन्, श्रीमान श्रीमती बीच मनमुटाव हुन्छ, मनमुटाव भइसकेपछि छुट्छन्, त्यहाँ पुगेका छन् त तिनीहरू।
त्यही त वेदिका केसीले भनेका केही कुराहरू केही हदसम्म धामी झाँक्रीले ढाँटेका लुटेका कुरा सही भनेको छ। अब के भन्छ राधिका दासीका बुढा छोडेका, बुढी छोडेका, बिहा गरेका यस्ता कुराहरू चाहिँ गलत हुन्। यी कुरा चाहिँ गर्नु भने राधिका दासीले कहाँबाट पैसा लुटी, राधिका दासीले पैसा लुटी भनेको छ। आयोजकले पुरानो आयोजना गर्छ, अनि मान्छेले तपाईँले 1 रुपियाँ 1 लाख रुपियाँ दान दिनुहुन्छ, आयोजकको खातामा जान्छ। राधिका दासीले आफूले पाठ गरेको 1 लाख 5 लाख कति पैसा उनले लिन्छन्, उनको पारिश्रमिक लिन्छन्। अनि राधिका दासीलाई टोक्ने कि के भन्छ उसलाई चाहिँ के अरे आयोजकलाई गएर समात्ने हो त त्यो पैसा कहाँ गयो भनेर। त्यो चाहिँ गल्ती बोलेको हो वेदिका केसीले भन्न खोजेको मैले। अनि राधिका दासीको के भन्छ विगतका कुरा, राधिका दासीले बिहा गरेका, बच्चा जन्माएका, बच्चा फ्यालेका, यी यस्ता कुरा गरेर चाहिँ यो चुतिया कुरो भयो, यो चाहिँ गलत भयो।
जस्तो त्यो त राधिकाका समर्थकहरूले कुरा निकालिसकेपछि उहाँले प्रतिवादको रूपमा गर्नुभएको कुराकानी।
अनि मान्छेका बुढा छोड्नु, बुढा जोड्नु, बिहा गर्नु यो त प्राकृतिक खेल होइन, महिनावारी हुनु प्राकृतिक खेल होइन।
जस्तो राधिका दासीले कुनै अब ठ्याक्कै ठ्याक्कै भनिदिनुहोस् न, तपाईँ त सिद्धि प्राप्त गरेको गुरु, अब महिनावारीकै कुराकानीमा आइपुग्नु भयो, महिनावारी भएको समयमा कथा वाचन गर्न मिल्छ कि हुन्छ?
कस्तो हग्यो कस्तो मुत्यो भन्ने हो, मजाले हुन्छ। माता पार्वती यो अलक्षिणी बाहुन का चाहिँ हिन्दूवाद बाहुनवादका चाहिँ माता पार्वती हिमालमा तपस्या गरेर कति वर्ष भनेको छ। हाम्रो भाषाबाट माता पार्वतीलाई उमादेवी भन्छ, बुद्धिस्ट परम्परामा रातो डोलमा तारा भन्छ। अनि माता पार्वती उहाँबाट पिसाबै फेरेन होला, दिशै गरेन होला त त्यत्रो वर्ष तपस्या गर्दा। अनि माताको रगत बगेको भनेर कामाख्यामा गएर यी पापी अपराधी अलक्षिणी बाहुनहरू माता पार्वती हिमालमा तपस्या गर्दा माताको रगत बगेको भनेर उहाँ के अरे कामाख्याको खोलाको माताको रगतलाई चाहिँ पूजा गर्ने खोलालाई चाहिँ अनि घरकी मातालाई चाहिँ अपमान गर्ने, अनि महिनावारी प्राकृतिक खेल होइन।
तर केही पण्डितहरूले अहिले पछिल्लो समय यो विषयलाई पनि उठान गरेका छन्।
पण्डितहरू नै चुतिया छन् क्या, दुई खालको कुरा गर्छन्। कोही पण्डित महिनावारी बार्नुपर्छ भन्ने, कोही पण्डित महिनावारी बार्नु पर्दैन। एउटै कुरामा एउटै मतमा आउनुपर्छ त। अनि त्यही भएर शास्त्र पनि नि होइन, शास्त्र पनि मनगणन्तै छ।
अलि सभ्य भाषामा सम्झाउनुहोस् न, अलि सभ्य भाषामा सम्झाउनुहोस् न।
शास्त्र भगवान्ले लेखेको होइन, मान्छेले लेखेको। कुनै पनि भगवान्ले आएर दलितले पुराण सुन्नु भने दलितले आँखा फुटाइदिनु, सिसा चढाइदिनु, बनाएर हालिदिनु, दलितलाई मार्नु, दलितका गोडा भाँच्नु भनेर त्यो दलितको छोरो पनि ए मनुस्मृतिमा लेखेको छ,
त्यस्तो लेखिएको छ र कुनै शास्त्रमा लेखेकै छ?
लेखेको छ, यही बाहुनले लेखेको, यही घटिया बाहुनहरू लेखेको।
तपाईँ आफैले प्रमाण भेटाउनु भयो कि तपाईँ आफूले
ए बाबा तपाईँ दलितको छोरो, तपाईँलाई जन्माउने आमाको प्रसुति पीडा र म बाहुनको छोरो, बाहुनलाई जन्माउने आमाको प्रसुति पीडा त एउटै होइन र। अनि कुन चाहिँ भगवान्ले चाहिँ आएर के भन्छ दलितले पुराण सुन्नु भने दलित मन्दिरभित्र पस्नु हुँदैन, बाहुन मात्रै पस्नु भनेर भन्छ त?
होइन, दलितको त कुरा अर्को ठाउँमा राखिदिउँ, यहाँ त महिनावारी भएको समयमा सुद्धा ब्याजमा बसेर कथा भन्नै हुँदैन भन्न थाले।
हो त्यही भनेको महिनावारी प्राकृतिक खेल हो त। ए हिजो हाम्रा देवी देवताहरू पनि मनुष्य चोलामा आएर कति वर्ष हिमालमा पहाडमा तप गर्दाखेरि उनीहरू रजस्वला भएन नि त। अनि माता पार्वतीको रगत बगेको भनेर कामाख्यामा गएर पूजा गर्ने बाहुन, अनि घरकी मातालाई चाहिँ तैँले छोक छोक गर्छ मान्छेले, त्यस्तो पनि धर्म हुन्छ?
त्यसो भने राधिका दासीले गरेको कर्म ठिक छ, बेदिका गलत हुन्।
मजाले ठिक छ। राधिका दासीले भगवान्को प्रवचन गर्न नपाउनु, भगवान्को पाठ गर्न नपाउनु त। राधिका दासी मानव होइन, मानव अधिकार छैन त्यहाँ। मानव अधिकार नभएको धर्म हुन्छ? पञ्चशील पालन नगरे काहीँ धर्म हुन्छ? पञ्चशील भनेको के हो? यी कुन चाहिँ पापी बाहुनले चाहिँ पञ्चशीलको बारेमा उदाहरण दिएछन्? चोरी नगर्ने, झुटो नबोल्ने, अनुमति बिना व्यभिचार नगर्ने, मदिरा नपिउने, प्राणी हत्या हिंसा नगर्ने, त्यो धर्म नभए त्यो कुरो पालना गर्न नसक्ने धर्म नभएर पाप अपराधको कालो मार्ग हो।